हाम्रो 60 करोडको झोला यहाँ छ, किन्न मन छ भने सम्पर्क गर्नु।
हेलो गाइज, welcome छ मेरो न्यू भ्लगमा। I hope तपाईँहरू सब सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ म बोक्सीतिर यसो धान गोड्नुलाई हिँड्दैछु है। हिजो बेलुका दह्रो ठुलो पानी परेको थियो। रोड त के हो यो, यहाँ नि यत्रो पानी उम्रेछ। त्यही नै हो, यहाँ यत्रो पानी उम्रिने थिएन। यहाँ यस्तो छ गेगर गेगर, यहाँबाट तलतिर झरेछ पानी चाहिँ। ल यहाँ त्यस्तो बनाइदिएछ तलतिर। त्यही हो, म रोडकै रोड जान्छु आज। धान यसो अलिअलि गोडेर भयो, अलिअलि धान गोडेर आउँछु। रोड त यस्तो छ यहाँ, गाह्रो छ गाह्रो छ। यो यस्तो यस्तो आमा बाटो त डेन्जरै बिगार्दैछ त, यस्तो बनाइदिएछ हालत। अब म यहाँ हाइड्रो पावरमा आइपुगेँ। सानो हाइड्रो पावरको अफिसमा यहाँ छ, सानीमा हाइड्रो पावरको अफिस चाहिँ। त्यही नै टक्क लगाएर गाइजहरू, अब धान पनि ठुलो भइसक्यो भन्दा भन्दा। बाहिर मान्छेहरू नहिँडेर बाटोमा नि घारी भएको छ, लेउ लेउ लागेको छ बाटोमा। टक्कसँगले अस्ति भर रोपे जस्तो लागेको थियो, अब धान गोड्ने बेला भइसक्यो। टक्कसँगले गाइजहरू खेतमा पनि आइपुग्यो। अब टक्कसँगले अब चाहिँ धान गोड्ने पालो। अब ट्याक्क धान गोडिन्छ एक दुई घन्टा, त्यसपछि फेरि घर गइन्छ। टक्क अब चाहिँ म धान गोडिसकेपछि मात्र भिडियो बनाउँछु गाइजहरू। त्यही हो। ल गाइस, मैले चाहिँ अब धान गोडेँ र अब चाहिँ म घर जाँदैछु। यस्तो बाटो हिँड्नु पऱ्यो हा, हरियो सर्प आएर ठुङ्दियो भने ल यार, कहाँबाट जानु त, कहाँबाट जानु त यार। ल यस्तो ठाउँमा पो हिँड्नु पऱ्यो त हौ। ल पनै पर्नु त ए त्यही हो, लास्टै अप्ठ्यारो रहेछ बाटो चाहिँ, मान्छे नहिँडेर नि होला। पहिला त यतैबाट हिँड्थ्यो साउन्डर जाने, अहिले त त्यो पनि नहिँड्ने रहेछ। त्यही नै हो गाइस, हेर्नु यस्तो घारी छ यार। थट धान गोडियो टक्क। अबले घर गएर फेरि मेला जानु छ। ल टक्कले अब बोक्सेलाई नि छोडियो, अब टक्क लाग्दैछु घरतिर। ल बाटो त यहाँ त डेन्जर छ त बाटो। थोट यहाँबाट आएको रहेछ, कहाँको भल उठाएर लिएर आयो यो। खत्तम भएको छ बाटो चाहिँ, यो ठुलो पानी परेको कारणले हो। ल अब म माथि अलि माथि पुगेपछि भिडियो बनाउँछु। त्यही हो, अलि माथि पुगेपछि म देखाउँछु तपाईँहरूलाई। टक्कसँगले यहाँ माथि नि निस्किसकेँ म है। ट्याक्कसँगले म चाहिँ गाउँतिर पुगिसकेँ है। अब धेरै छैन मेरो घर आउनु, त्यता माथितिर हो मेरो घर चाहिँ है। टक्कसँगले यताउति सब कोदो रोपिसक्यो, त्यहाँ एक दुई ठाउँ बाँकी छ। त्यही हो, अब धेरै छैन, प्रायः सबैले रोपिसक्यो कोदो पनि। ल घरमा नि आइपुगेँ गाइसहरू। ल गाइस, मेला जान खोज्दैछु सँगले, अब कोदालो काँधमा हाल्ने र जाने जाँदैछु। ओ उहाँ चाहिँ मम्मी छ, पुरा झार उकाल्दैछ यहाँ मम्मी चाहिँ। टक्कसँगले म चाहिँ हिँड्दैछु है। उहाँ हो मैले आज काम गर्ने ठाउँ चाहिँ यहाँनिर। टक्कसँगले भेनाले जुत्दै हुनुहुन्छ है। त्यही नै हो, आज चर्को त लास्टै चर्को घाम लागिरहेको छ। आम्मामा बादलै छैन एउटा पनि। मर्छ यताबाट अलिअलि बादल आउँदैछ।
तल तल आउँदैछ है। यस्तो तातो छ कि आम्मामामा, साह्रो तातोले। टक्कसँगले जाउँ, गएर बसौँ न अब। अहिले नै के काम गर्ने है, भर्खर त सुरु गरे। यता छ यस्तो कोदो चाहिँ है, टक्कसँगले भर्खर सानो सानो छ यहाँ चाहिँ, त्यहाँ पनि रोप्यो। आज यहाँ एउटा कुमार भेनाहरूको बाँकी हो, एक कुमार भेनाहरूको एउटा बाँकी हो, त्यसपछि सकियो आज। गाउँतिर त सकिन्छ। उहाँ स्कुल लागिरहेको रहेछ, यहाँनिर टक्कसँगले पढाइराखेको छ है। यहाँ भेनाजुले जोत्दै हुनुहुन्छ, यता पनि रोपिएको छ, के छ टक्कसँगले है। टक्क बादलहरू त खतरा छ त गाइस, वेदर चाहिँ खतरा है। भेनाजुले मस्त जोतिरहनु भएको छ, ट्र्याक्टरले जोतिरहनु भएको छ है। हामीले पढ्ने स्कुल चाहिँ यहाँनिरको त्यो लामो जस्ता भएको, यहाँबाट जानुपर्छ। आम्मामा, थोरै छ त गोठपानी है यिनीहरू चाहिँ है। टक्कसँगले यहाँनिर पुग्नुपर्छ हामीले। टक्क यता तलतिरपट्टिको एउटै रोडबाट यता जाने हो। यसरी गइरहेको बानी हो। अहिले भेट्छु, पछि भेट्छु म गाइसहरू। यहाँ चाहिँ हजुरबाहरूले बिउ फाल्दै हुनुहुन्छ। टक्क चाहिँ यत्रो ढुँडहरू भएको छ, सब गर्ने हो। म चाहिँ यहाँ बसिरहेको छु अल्छी लाएर, म एक्लै जस्तो लागिरहेको छ। यहाँ पाउसे गर्ने अहिले सुबिनहरू आउला, को को छ अब केटाहरू आज सबै स्कुल गएको जस्तो छ, म मात्र हो यहाँ बसेको। अहिले चाहिँ हामी यसो आराम गरेको है, यत्रो सब पाउसे गऱ्यौँ। अनि अहिले चाहिँ बसिरहेका छौँ। धेरै अल्छी लाग्यो, यस्तो तातो घाममा कहिले काम गर्नु सक्ने, आम्मामा यस्तो चरक्क हुन्छ एकैछिनमा। त्यही भएर मस्त शीतलमा बसिरहेको छु म चाहिँ। म चाहिँ यहाँ टक्कसँगले कुमार भेना यता हेर्दैछ, हेर्दै गर्नु होला, यसो माया सपोर्ट देखाइदिनु होला, सब्सक्राइब गरिदिनु होला है। अहिले है हामी आराम गर्दैछौँ यहाँ सुबिन यति टक्क बाउसे गऱ्यौँ। यता रोप्दै कोदो रोप्दै हुनुहुन्छ। हजुरबा ट्र्याक्टर जोत्दै हुनुहुन्छ।
त्यहाँ मास छर्ने ठाउँमा पनि फुल फ्याल्दैन नानी भरे। सुबिन, फुल थुप्रो छ, त्यो मास छर्ने ठाउँमा पनि फुट फुट फ्याल्दैन ल।
ल।
भोलि आगोमा।
अहिले चाहिँ हामी पानी लिन जाँदैछौँ यी माथिको घरमा। देख्नुभयो यहाँ सुबिनी हाँसिरहेछ। अनि ओ के हो, के हो, के हो, के हो? कता गयो? खै कता गयो? के हो, के हो? त्यही हो, आज जोस धेरै काम गर्नु परेन, अघि नैदेखि बसेको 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 छौँ। आज धेरै गर्नु पर्ला जस्तो पनि लाग्दैन मलाई। बिउ हुन्छ यहाँ यति रहेछ, कति छ यो एक भारी जति होला। ए अब धेरै बिउ त रहन्छ। यहाँ चाहिँ सुबिनीले मस्त भाँडा माझ्दैछ। म यहाँ बसिरहेको छु है। माझ माझ केटा माझ्नुपर्छ। जर्सी नम्बर 6 का खेलाडी श्री चण्डेश्वरी मावि रामेछाप नगरपालिका 1 गोठपानी। ल सुबिनीले टक्कसँगले भाँडा नि माझ्यो, भाँडा मतलब गिलास।
ल माझ्नुपर्छ केटा, माझ्नुपर्छ। मेरो काम पानी भर्ने, यसको काम गिलास माझ्ने र त्यहाँबाट एक दुई मुठा बिउ लानुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ हामीले बिउ लान्छौँ।
हाम्रो 60 करोडको झोला यहाँ छ, किन्नु मन छ भने सम्पर्क गर्नु होला। अब हामीले 60 करोडको झोलामा टक्कसँगले पानी हालेर लिएर जान्छौँ। हेर्न सक्नुहुन्छ 60 करोडको झोला कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो भने सम्पर्क गरिदिनु होला। एकदम राम्रो क्वालिटीमा छ भन्छु नि, रङ कहिले जाँदैन है। ल
रङ गइसक्यो, अब कहिले जान्छ?
यसको रङ कहिले जाँदैन, अब यति नै हो।
हेर्न सक्नुहुन्छ एकदम राम्रो क्वालिटीमा छ 60 करोडको झोला।
यसको रङ कहिले जा।
ल 60 करोडको झोलामा हालियो पानी। अब जस दह्रो छ 60 करोडको झोला, त्यसै 60 करोड भन्दैन यसलाई। ल 60 करोडको झोलामा हालियो अब।
एकछिन यो
ल है गाइस, 60 करोडको झोलामा टक्क दुई बोतल पानी र गिलास हालेर हिँड्यो। गाइजहरू अहिले चाहिँ ऊ त्यताबाट खतरा पानी आयो अनि म प्लास्टिक लिन आएको छु। खतरा ठुलो पानी पऱ्यो आज फेरि। ओहो छिटो छिटो कुद्नु पर्ने हुन्छ, ढिलो गर्नु हुँदैन, पानी पर्यो। आज स्यालको बिहे रहेछ, टक्क घाम लागेको छ, पानी नि पर्या। म चाहिँ यहाँ मस्त कुर्सीमा बसेर बसिरहेको छु। हजुरबाले बिउ बोकेर तालु फुइटे जस्तो छ। आइयामा आज चाहिँ यति रोप्ने रे। अनि यता हजुर खै अब घरबेटीलाई सोध्नु न, मलाई सोधेर के हुन्छ अहिले नि।
बिउ अब सकियो।
सक्यो आज यति हो रोप्ने। यहाँ एउटा लुती छ, लुती मस्त कटर खाइरहेको छ।
जम्मा भयो।
ल यार गतिले पानी पऱ्यो त अहिले। ऐच
हेरेँ खतरा।
पानी परोस्, मेरो महाल वाटर प्रुफ हो नि त, डुबे पनि चल्ने।
8
अहिले चाहिँ पानी परेको अवस्था छ गाइजहरू, हेर्न सक्नुहुन्छ। यता यताबाट झन् परिरहेछ। अहिले चाहिँ हामी एकछिन बस्दिएको, हाम्रो काम चाहिँ सकिसक्यो। गाइज हामीले रोपी पनि सक्यौँ, रोपिसक्यो। अब हामी मासतिर खाजा खान हिँड्दैछौँ, त्यसपछि घरतिर चल्नेछौँ हामी होइन। ल उहाँ ढुक्कुर यार बिचराको जोडी रहन्छ आज। कता गयो जोडी? उता पर होला। सिमसिम पानी परिरहेको छ, यस्तो हिलो हिलो छ। ल ल ल चट्ट पानी पनि परिरहेको छ। त्यही नै हो गाइज, अब म घर जाने बेला आउँछु। ल चट्टसँगले गाइजहरू म चाहिँ घरतिर जाँदैछु है। अब कोदो सोदो रोपियो, 4-5 बजिसक्यो, 4 बज्यो। टक्कसँगले अब घर हिँड्दैछु। घर पनि नजिकै छ, धेरै टाढो छैन है। सबै ठाउँतिर रोपिसकेको कोदो हाम्रो गाउँतिर चाहिँ आज लास्ट थियो, अब छैन कोदो रोप्नलाई। त्यही नै हो गाइज। टक्कै हेर्नु सक्नुहुन्छ अहिले चाहिँ पानी पुरै रहिसकेको छ भनेको उताबाट आएको रहेछ पानी, त्यो उताबाट अलिअलि आएको छ है। त्यही हो, खासै पानी चाहिँ आएको छैन। टक्क प्लास्टिक बोकेर हातमा अहिले पानी परेको थियो नि त, त्यसरी यहाँ त पहिरो गएछ त। ल यार कतिखेर गयो त। मेरो घर चाहिँ यहीँ छ गाइस। त्यही हो। ल गाइस टक्कसँगले अब घरमा नि आइपुगेको अवस्था छ। यो भिडियो कस्तो लाग्यो है, लाइक सेयर सब्सक्राइब सब गरिदिनु होला। त्यसै गरी अब यो भिडियोबाट म बिदा हुन चाहेँ। Bye bye.